र दर्शकवृन्द, तपाईँले यस समय देख्न सक्नुहुन्छ, बाङ्गेमा एकजना बाढ पीडितको परिवार यसरी घर बनाएर उहाँले जीवन धान्न बाध्य बनिरहेको छ र तपाईँले देख्न सक्नुहुन्छ। र उहाँहरूको आफ्नै परिश्रमद्वारा यसरी बारबेर गरेर देख्न सक्नुहुन्छ तपाईँले। यहाँ पानी कागजहरूको साथसाथमा यहाँ च्यादरहरूले बारेर यसरी बारबेर गरेर उहाँहरू यसै ठाउँमा उहाँले विगत केही दिनदेखिको यसरी डेरा हालेर उहाँहरू बस्न बाध्य बनिरहेको कुरो छ। र तपाईँले देख्न सक्नुहुन्छ, यो ठाउँमा यहाँ एकजना परिवार छ अनि दुईजना बुढाबुढी अनि नानी पनि रहेको छ। र जुन ठाउँमा मानिसहरू त्यहाँ उभिएको छ, त्यहाँ ठुलो पहिरो छ र कुनै पनि समयमा भोलिको दिनमा यो जति पनि यो रहेको एरियाहरू छ, त्यो फेरि धस्केर फेरि पनि यो ठाउँलाई पनि अझ क्षति पार्ने पूर्ण सम्भावना रहेको छ। र तल त्यहाँ अलिकति चाहिँ वाल लगाएको छ केही मात्रामा, तर यो जुन ठाउँमा फेरि पनि वाल लगाउनु पर्थ्यो, त्यो ठाउँमा चाहिँ वाल नआउने कुरा जानकारी प्राप्त भएको छ। र त्यो ठाउँमा पनि वाल लगायो भने चाहिँ यो ठाउँमा जुन व्यक्तिहरूले आज घर बनाएर बसेका छन्, उहाँहरूको निम्ति चाहिँ सुरक्षा हुने थियो भनेर म तपाईँलाई जानकारी गराउन चाहन्छु। तपाईँले देख्न सक्नुहुन्छ, यस समय म बाङ्गेमा आएको छु र बाङ्गे पारीबाट मैले तपाईँलाई दृश्य देखाइरहेको थिएँ भने चाहिँ अहिले चाहिँ बाङ्गेको यतापट्टि पसेर चाहिँ म बडो लामो 2.5-3 किलोमिटरको दूरीमा मैले पुगेर यसरी पैदल यात्रा गरेर त्यो माथि झोलुङ्गे पुल जसको अवस्था एकदमै शोचनीय छ, त्यो ठाउँ गएर चाहिँ मैले यस ठाउँमा आएको छु। र तपाईँले देख्न सक्नुहुन्छ, घर ती छ र यो पहिरो एकदमै डरलाग्दोसँगले गइरहेको छ र सुन्नमा आउँदाखेरि यो पहिरो धेरै तानिसकेको छ यो टिस्टा नदीले र अहिले टिस्टा नदीलाई एकदमै कम्ती खोलिदिएको छ अनि जसको कारणले गर्दा यो टिस्टाको पानीको स्तर चाहिँ एकदमै कम्ती छ। तर टिस्टाको नदीको यो जुन चाहिँ गेट छ, यो गेट पनि पूर्ण खोलिदियो भने चाहिँ यो पानी यहाँ माथिसम्म आउँछ अनि जसको कारणले गर्दा चाहिँ यो जुन चाहिँ भित्ता छ, यो आधी झरिसकेको छ र डल्लै झर्ने सम्भावना रहेको छ। र तपाईँले देख्न सक्नुहुन्छ, यो एनएचपिसीद्वारा यहाँ कार्य गरेको छ र यहाँ जुन चाहिँ जालीवाल छ, यो जालीवाल आएर यहाँसम्म आएर चाहिँ यो रोकिएको छ र यहाँसम्म मात्रै काम भएको छ र यहाँदेखिको उता पनि काम भयो भने चाहिँ यहाँ केही हदसम्म प्रोटेक्सन हुने थियो भनेर म तपाईँलाई जानकारी गराउन चाहन्छु। र यस समय म तपाईँलाई बाङ्गेमा आएर बाङ्गेको अवस्था के कस्तो छ भन्ने कुरोहरू म तपाईँलाई यस समय देखाइरहेको छु। र बाङ्गेमा यो टिस्टा पीडित 2023 4 अक्टोबरको पीडित र अझै पनि एउटा न्याय पाउने आशामा यसरी नै बसिरहेको छ र उहाँको घरको अवस्था के कस्तो छ तपाईँलाई मैले देखाइहालेको छु। र घरको छेउमा जुन चाहिँ डिल छ, धस्किरहेको छ र त्यो ठाउँमा पनि प्रोटेक्सन वाल आयो भने चाहिँ उहाँहरू यस्तै ठाउँमा बसे तापनि उहाँले पनि सुरक्षा पाउने थियो भन्ने म तपाईँलाई जानकारी गराउन चाहन्छु।